नै अब मबाटै उद्धार हुन चाहनुहुन्छ भने अब म बिजनेस व्यापार तरिकाले त म गर्दिनँ, हुन्छ भने कसै कसैलाई गर्न सक्छु, तर भगवान्को आदेश छ मलाई ध्यान तप गरेर अलिकति शक्ति जगाऊ, अब मूर्ति प्राण प्रतिष्ठा गर्नुपर्छ भन्ने भएर अहिले केही समय रोकेको छु। र अब भगवान्का भक्तलाई मान्छेले भनेर हुँदैन, कतिसम्म तप, कतिसम्म जप, अनि कतिसम्म आचार, कतिसम्म शुद्धता, कतिसम्म सत्यता भगवान्ले आफै।
You are watching Latest Nepal.
हजुरको यो दिव्य ठाउँ पाथिभरा धाम निर्माण हुँदैछ।
हजुर।
यो रहेको छ आरुखर्क नुवाकोट। हामी यहाँ आएका छौँ। यति सुन्दर ठाउँ, हिजो बेलुका आएको, बेलुका त खासै के हेर्न पाइएन। अहिले बिहान उठेपछि स्वर्गको एउटा टुक्रा जस्तो लाग्यो। हजुरलाई भगवान्को आदेश अनुसार तपाईँ यहाँ आउनु भएको छ होइन? एउटा कहाँ सुदूर पूर्वको मान्छे यो ठाउँ चुन्नु भएको छ।
एकदम।
यो सबै पाथिभरा माताको आदेश हो होइन? त्यही अनुसार एकल सङ्घर्ष गरिरहनु भएको छ। सङ्घर्षको फल ढिलो होला, सत्यको सधैँ ढिला जित हुने गर्छ, अवश्य मिठो हुनेछ। कसरी सङ्घर्ष गरिरहनु भएको छ? मलाई आउँदा त तपाईँले गरेको सङ्घर्ष देखेर त हो लाग्यो कि।
मनुष्यलाई अब भाग भन्नुपर्छ। अब कर्म गर्दै जाँदाखेरि निर्देशन हुँदो रहेछ, कतिसम्म सफल हुँदो रहेछ। आत्मात्मा परमात्माको बोध गर्नको लागि सारा जगतलाई त्याग गर्नुपर्दो रहेछ, यो भौतिक संसारलाई त्याग गर्नुपर्ने रहेछ। कर्म गर्दै जाँदा भगवानको निर्देशन आदेशले नै यो ठाउँमा आइपुगेँ।
हजुर।
कष्ट छ, गाह्रो छ। एउटा कलीमा मनुष्यलाई विश्वास छैन, विश्वास दिलाउनको लागि पनि विश्वासकै पात्र जोडिनु पर्ने रहेछ। फेरि पाथिभरा आमालाई जो कोही मनुष्यसँग जोडिन चाहनुहुन्न रहेछ आमा पाथिभरा। अघि पनि पहिला पनि भनेको छु। अब भगवान्कै कृपाले नै म यो ठाउँमा आएँ। सङ्घर्ष बहुत छ, ढिलो आउँछ, राम्रै आउँछ पक्का पनि।
है। अब निर्माणको कति प्रतिशत सकियो मैले भन्यो भने के भन्नुहुन्छ हजुरले?
आधी जति भयो होला।
आधी जति चाहिँ सकियो है। अझै धेरै कुरा गर्न बाँकी छ। 33 कोटी देवी देवता हरू राख्न बाँकी छ। 21 भुजको पाथिभराको मन्दिर माताको आकृति रेडी हुँदैछ होइन?
भइसक्यो। अब त्यो द्रव्यको कारणले गर्दाखेरि
भइसक्यो, अलिकति टाइम लाग्ला होइन?
एकदम अहिले हाल नै मूर्ति चाहिँ बनिसक्यो। अब द्रव्यको कारणले गर्दा देवी देवतालाई यसै ल्याएर ट्याक्रक राख्न मिल्दैन, सबै कुराको मेल हुनुपर्छ आमालाई। अब सबै कुरा ठाउँदेखि लिएर सबै कुरा आमाको आकृति राख्ने ठाउँ वरिपरि मर्मत गर्नु पर्यो, अनि तिथिमिति हेर्नु पर्यो, आमाले कुन दिन भन्नुहुन्छ, अनि मूर्तिलाई एकचोटि राम्रोसँगले अनुसन्धान गर्नु पर्यो, शक्तिका कुराहरू हुन्छन्, इत्यादि कुराहरू छन्।
इत्यादि कुराले चाहिँ अघि बढिरहनु भएको छ होइन?
एकदमै।
अब यस्तो ठाउँ छ, यो ठाउँ अब धाम बनिसकेपछि स्वर्गको अर्को एउटा टुक्रा थप्यो है भन्दा हुन्छ। अहिले नै सुन्दर छ होइन? त्यो बनेपछि त अझ धेरै आउनुहुन्छ व्यक्तिहरू, एउटा पर्यटन मा पनि विकास पुग्नेछ, त्यो कार्य पनि गरिरहनु भएको छ। यो कुरा त स्थानीयवासीले बुझ्दै हुनुहुन्छ, बुझी पनि रहनु भएको छ।
एकदमै।
हामीले धेरै स्थानीयवासीसँग कुराकानी पनि गरेका छौँ। अब तपाईँलाई चाहिँ पाथिभरा माताको आदेश अनुसार तपाईँ अगाडि बढिरहनु भएको छ। त्यो आदेश चाहिँ नि आमा मान्छेलाई फेरि अचम्म लाग्न सक्ला होइन? कसरी आउँछ, कहाँबाट आउँछ, कहिले आउँछ?
अब भगवान्का भक्तलाई मान्छेले भनेर हुँदैन, कतिसम्म तप, कतिसम्म जप, अनि कतिसम्म आचार, कतिसम्म शुद्धता, कतिसम्म सत्यता भगवान्ले आफै चुनेर चाहिँ आदेश गर्नुहुने रहेछ। गर्दै भन्दै लाँदा हुन त म पूर्णत मनुष्य जीवनमा भगवान्लाई ग्रहण गरेर पनि सकिँदैन र भगवान्का वाणीहरू वर्णन गरेर पनि सकिँदैन। कर्म गर्दै जाँदा विविध कुरा अब ध्यान तपस्या गर्दाखेरि यस्तो यस्तो भनेर आदेश हुने रहेछ। सुरु सुरुमा त के होला भन्थे, हेर्दै भन्दै जाँदा 30 वर्षसम्म यसरी 30 वर्ष भइसक्यो म पाथिभरा माताको दासी भएर बसेको। त्यो भएर कन्टिन्यू गर्दै जाँदाखेरि आत्मा र परमात्माको बोध हुँदै जाँदो रहेछ, इन्द्रियहरू वशमा रहँदै जाने रहेछ।
अनि जब बसमा गएपछि यो भौतिक संसार केही रहेन रहेछ, यो मिथ्या रहेछ भन्ने हुने रहेछ। मनुष्यसँग हर कुराहरू मेल खाँदैन रहेछ। भगवानको मात्रै भक्ति, भगवानको मात्रै आदेश पालनाकर्ता परमात्माले नै निर्देशन गर्नु हुँदो रहेछ। गर्दै भन्दै लाँदा अब हुन त म पनि एउटा मानव हो, एउटा सानो दासी हो। कर्म गर्दै जाँदा यो भौतिक संसार बिर्सिँदै जाँदो रहेछ। परमात्मासँग लीन हुनको लागि चाहिँ भगवानबाटै नै आदेश भएर जानुपर्ने रहेछ।
है। अब यो सुन्दर ठाउँ छ, यहाँले पछाडिपट्टि देखिरहनु भएको छ। हामी पाथिभरा धामको प्राङ्गणमा छौँ। यो ठाउँ रहेको छ आरुखर्क नुवाकोट, काठमाडौँबाट 35-40 किलोमिटर मात्रै भित्र रहेको छ। यहाँ चाहिँ विभिन्न कुराहरू पाइन्छ भनिन्छ। यहाँका धेरै चिजहरू काठमाडौँ पनि जाँदा रहेछन्। यहाँ के के पाइन्छ हजुरकै मुखारबिन्दुबाट चाहिँ वर्णन गरिदिनुहोस् न।
अब विशेष प्राकृतिक लभरलाई चाहिँ ध्यान तपस्यामा एकदम योग्य ठाउँ रहेछ। अब मैले पनि कुटी बनाएको छु ध्यान गर्नको लागि। अब ध्यान गर्नलाई यसै सजिलो ध्यान हुँदैन, ध्यान दुःख हुन्छ। जबसम्म दुःख तरिकाले ध्यान गरिन्छ केही प्राप्त हुन्छ। यहाँ व्यवस्था सकेसम्म मिलाएका छौँ। इच्छुक भक्तजनहरूले आएर ध्यान गर्न सक्नुहुन्छ। अनि यहाँ पाउने भनेको जडीबुटीहरू, धेरै प्रकारका जडीबुटीहरू पाइने रहेछ। पाखनबेत, ठुलो ओखती, पाँच अम्ले, टिमुर, अब विविध ओखतीहरू छन्। भगवानका नाम अर्कै हुन्छन्, बाहिरी मान्छेले राखेका नाम अर्कै हुँदो रहेछन्। जडीबुटीहरू प्रशस्त जडीबुटी यही भेगमा पाइने रहेछ। अब यहाँको खानेकुरा भनेको दुध, जति पनि दुध, कुराउनी, पनिरहरू चाहिँ, तरकारीहरू चाहिँ एकदमै अर्ग्यानिक अनि सस्तोमा पाइन्छ। र यहाँका गाउँले बासिन्दाहरूको पार्जन पनि तरकारीहरू देखेँ र दुध दही बढी देखेँ। यहाँबाट काठमाडौँ पुऱ्याएर सबैलाई सेवा दिनुभएको रहेछ। अब यहाँ बसेर चाहिँ ध्यान तप गर्ने मनुष्यलाई यो प्रकृतिसँग रमाउँदै यहाँका भोजन चाहिँ शरीरको लागि लाभदायक छ भन्ने लाग्यो मलाई। त्यही हो यहाँका खानेकुराहरूको विशेषता।
यहाँ चाहिँ कोही आउन चाहनुभयो भने कहिलेदेखि आउन सक्नुहुन्छ अब ध्यान गर्नको लागि? अब तपाईँ त विभिन्न रोगहरूको दैविक शक्तिबाट उपचार पनि गर्नुहुन्छ। कसैको सन्तान छैन भने सन्तान प्राप्तिमा पनि धेरैजनालाई यहाँले गर्नुभएको छ। त्यो हाम्रो गोप्य रूपमा कुराकानी पनि भएको थियो होइन, कतिजनालाई गरे यस्तो यस्तो भयो भनेर। अनि अरू पनि जुन डाक्टरले औषधि उपचार गर्न नसकेका रोगहरू भए के छ त्यसको लागि?
म त सानो एउटा दासी र कर्ता हुँ, उपरवालाको then हो सबै कुरा। कतिसम्म मैले परमात्माको गोदमा समर्पित छु, कतिसम्म उहाँको आदेश पालना गरेको छु, त्यही अनुसारले भगवान्को कृपाले चाहिँ भएका छन् सन्तानहरू, विविध अदृश्य कुराका बिमारहरू निको बनाएका छन्। तर अबको दिनमा चाहिँ मैले अब अति भएर नै अब मबाटै उद्धार हुन चाहनुहुन्छ भने अब म बिजनेस व्यापार तरिकाले त म गर्दिनँ, हुन्छ भने कसै कसैलाई गर्न सक्छु। तर भगवान्को आदेश छ मलाई ध्यान तप गरेर अलिकति शक्ति जगाऊ, अब मूर्ति प्राण प्रतिष्ठा गर्नुपर्छ भन्ने भएर अहिले केही समय रोकेको छु। र मनुष्यले आफूले आफूलाई नै निहाल्ने हो, आफूले आफूलाई नै खोज्ने हो। एउटा मार्ग निर्देशन कोही गुरु चाहिन्छ। आफ्नो गुरु आफै पनि बन्ने हो, आफूले नजानेपछि चाहिँ गुरु ग्रहण गर्ने हो, आदेशकर्ता चाहिन्छ। सबैजनालाई एउटै ज्ञानले नहोला, विविध पाटाहरू, ज्ञान त एउटै हो, तर विविध जुनै बाटो अपनाए पनि कर्म गर्ने तरिका सबै एउटै हो। र मैले सकेको कर्म गरेको छु र ध्यान तप गर्नेहरूलाई त्यही हो। अब आफैले आएर बनाएर खान सक्नुहुन्छ, प्याकेज हुन्छ, हप्ता दिन 15 दिन, देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ। अब यहाँ त्यस्तो साह्रै सुख शैली सुविधा चाहिँ हुँदैन। अब ओढ्ने ओछ्याउनेहरू त अब ठिकै हुन्छ। अब इच्छुकले अब आफूलाई अलिकति चिसो चिसो भएको भएर आफूले तातो चिसो चाहिँ आफूले ल्याउने हो, आफूले ग्रहण गर्ने चिजहरू आफूले बोकेर आउने हो। अब कस्तो प्रकारले ध्यान तप गर्नुहुन्छ, अब यहीँबाटै हायर गरेर गर्नुहुन्छ कि खानपानलाई या आफैले ल्याएर नै बनाएर खानुहुन्छ। सबै यहाँहरूमा भर पर्ने कुरा हो। अब आउनुहोस्, पहिला हेर्नुहोस् के कस्तो लाग्छ, अनि त्यो अनुसारले गर्ने हो। केही समयपछि हुन्छ, म अपडेट गर्नेछु। अब
केही समयपछि सुरु गर्दै हुनुहुन्छ। त्यो चाहिँ लगभग बन्दैछ, असाध्यै राम्रो गोल घर बनेको छ। तपाईँको ध्यान गर्ने अनि वातावरण हावापानीको कुरा गर्ने हो भने यहाँ एक दिन आएर बस्नुभयो भने तपाईँ फुल रिचार्ज भएर फर्कनुहुन्छ। भनिन्छ महिनाभरिमा एक साता चाहिँ आफूलाई पहाडमा जानु, हिमाल हेर्न जानु, अलिकति फ्रेस ठाउँमा जानु भनिन्छ। काठमाडौँबाट नजिकै तपाईँ आउन चाहनुहुन्छ भने यो ठाउँ एकदमै तपाईँको लागि सही बन्न सक्छ।
हजुर,
अब केही समय पछाडि तयारी हुँदैछ, त्यसको लागि आमा अपडेट हुनुहुन्छ, त्यसपछि हामी भिडियो राखिदिनेछौँ। कुराकानी यस्तो रहेको छ। प्याकेजहरू पनि आमाले त्यही बेला भन्नुहुनेछ। अब हेर्नुहोस्,
यस्तो छ। अब किनभने भगवानको प्राङ्गण हो, अब उहाँहरूले बुझेर नै गरिदिनुपर्छ। यो धाम हो, धाममा पवित्रता रहनुपर्छ। जहाँ जे खाए जहाँ जे गरे पनि एउटा प्राकृतिकसँग चाहिँ ध्यान तप गर्न चाहनुहुन्छ भने एउटा पौराणिक ठाउँमा भगवानको वास भएको ठाउँमा ऊर्जा एकदम धेरै हुन्छ। जहाँ पाए त्यहाँ होटलमा गएर चाहिँ ध्यान हुँदैन, घरमा पनि त्यति ध्यान हुँदैन।
पक्कै
खोला नदी नाला प्राकृतिकसँग बसेर चाहिँ आदान प्रदान गर्यो भने अवश्य पनि आत्माको बोध हुन्छ। त्यो भएर चाहिँ मेरो नम्बर त्यहाँ राखिदिनु होला।
पक्कै पनि
र उहाँहरूले अब कस्तो प्रकारले ध्यान तपस्या, साँच्चैको तपस्वी हो भने सबै कुरा त्यागन गरेर आउन सक्नुहुन्छ यो ठाउँमा। एकदमै आनन्दमय छ, हेर्दै हजुरहरूलाई पनि
पक्कै पनि एकदम मनमोहक छ, यसमा कुनै दुविधा नै छैन होइन।
एकदम एकदम एकदम
तपाईँ सही ठाउँमा आउन सक्नुहुन्छ। यहाँ आउनुभयो भने तपाईँले त्यो फिल गरिहाल्नुहुन्छ। यहाँका लोकल खानेकुराहरू खाँदै होइन, यहाँको वातावरणसँग रम्दै आफूलाई फुल रिचार्ज गरेर फर्कन सक्नुहुन्छ होइन।
एकदम एकदम एकदम
अब हेर्नुहोस्, संसार एनर्जीले त चलेको छ नि होइन।
एकदम।
कुराकानी त्यस्तो हो। अनि तपाईँलाई कुनै रोग अब हुन्छ नि, ले छोडेकै छैन भने एकचोटि आमालाई सम्पर्क गर्नुभयो भने
अबको दिनमा चाहिँ अब कतिपयलाई तन्त्र मन्त्र यन्त्रमा विश्वास छैन भने, तन्त्र मन्त्रमा विश्वास छैन भने कुण्डलिनी जागरण गरेर ध्यान तप गरेर, अब कलीमा कतिलाई अदृश्य कुरा विश्वास लाग्ला नलाग्ला, तर अहिले कलीमा चाहिँ अति नै अदृश्य चिजहरू चाहिँ एकदम चलेको देख्छु, नेगेटिभ पावरहरू एकदम चलेको देख्छु, नकारात्मक ऊर्जाहरू। र ध्यान तप तपस्या गरेर यो ठाउँमा आफैले खोज गरेर कुण्डलिनी जागरण गरेर आफैले खोज गरेर गर्न सक्नुहुनेछ। अन्धविश्वास लाग्नेहरूलाई तन्त्र मन्त्रबाट गर्ने तन्त्र मन्त्र आफ्नो ठाउँमा छ र सबैभन्दा ठुलो एउटा मेडिटेसन गरेर आफूले आफूलाई नै निरोगी बनाउनुहोस् भन्न चाहेँ मैले।
स्वस्थ जीवन खुसी जिन्दगी बाँच्नको लागि होइन, त्यही हो होइन त कुरा।
खुसी जिन्दगी बनाउनुहोस्।
कुराकानी त्यो रहेको छ। अब 30 वर्षदेखि तपाईँ यो क्षेत्रमा एकल जीवन बिताइरहनु भएको छ। ध्यान, तन्त्र, मन्त्र होइन, यी विविध कुराहरूलाई गाह्रो छ, गाह्रो मान्नु भएन।
धेरै गाह्रो गाह्रो, तर गाह्रो मान्नु भएन। भएको भागमा दिएको स्वीकार्न पर्छ, हरिको प्रसाद भनेर स्वीकारेको छु, स्वीकार्दैछु। गाह्रो त मनुष्य लोकमा यो समाज अनि एकल नारी अनि यो ठाउँमा यसरी चाहिँ एउटा घनघोर जङ्गलमा होइन, वन्यजन्तुहरूसँग पनि सुरक्षा संरक्षण रहेर।
पक्कै पनि यहाँ त बाघ आउँछ, आमा कसरी बस्छ भन्दै हुनुहुन्थ्यो हामीलाई, जसले हिजो यहाँ लिएर आइदिनु भएको थियो उहाँहरूले त्यस्तो भन्दै हुनुहुन्थ्यो, त्यो पर बत्ती बलेकोमा है भन्दै हुनुहुन्थ्यो। अब त्यो सम्पूर्ण सबै कुराले यहाँले तन्त्र साधनाले बाँधेर अहिले एकदम ऊर्जावान ठाउँ बनाउनु भएको छ।
एकदम
त्यो ठाउँ भनेको यहाँले देखिरहनु भएको छ भिडियोमा, अलिपछि अझै हुँदै जानेछ। यो विज्ञानको जमानामा अलिकति मान्छेले सुख सुविधा खोज्छ, त्यो बन्दै पनि जानेछ। अहिलेलाई चाहिँ तपाईँ सुख सुविधाबाट अलिकति टाढा भएर प्रकृतिसँग रमाउन चाहनुहुन्छ भने तपाईँको लागि यो सही स्थान बन्न सक्छ। आमालाई कल गर्नुहोस्, कुराकानी बुझ्नुहोस्, आउनुहोस् होइन त आमा?
एकदमै। अब बास देवीको गढ सैया, देवीको गढ हो बाघ भनेको। अवश्य नै बाघ कहिलेकाहीँ आउनुभयो जानुभयो,
देख्नुभयो तपाईँले प्रत्यक्ष?
मेरो अगाडि नै घुम्नुभयो, रात्रिकालमा पुरा घुम्नुभयो, मन्दिरमा आएर कराउनु भयो।
ओहो,
तर त्यस्तो डराउनु पर्ने कुरा छैन, बत्ती बत्ती छ र अब विविध विधान, अब भगवान्का विधि विधान अनुसारले चाहिँ रोकछेक छ र त्यस्तो डराउनु पर्ने डर त छैन यहाँनिर, त्यस्तो चाहिँ छैन।
डराउनु पर्ने त अवश्य पनि छैन आमा, हामी पनि बस्यौँ नि त, त्यहाँबाट पनि थाहा हुन्छ नि त आमा।
एकदमै।
ल त आमा, हजुरलाई यो विचार अनि यो तपाईँको कामको लागि धेरै धेरै शुभकामना। तपाईँको सम्पूर्ण इच्छाहरू पुरा होस् र सम्पूर्ण नेपाली जो चाहिँ एकदम पीडित नेपाली हुनुहुन्छ उहाँहरूको लागि पनि यो सही स्थान बन्न सकोस्, हामी यही नै चाहन्छौँ। हस् त।
अब हजुरले त 30 वर्षदेखि एकल जीवन बिताइरहनु भएको छ, सम्पूर्ण कुराहरू छोडेर त्याग तपस्या भगवानमा भक्तिमा लीन हुनुभएको छ, एउटा भगवानले तपाईँलाई पनि निर्देशन दिइरहनु भएको छ होइन। धर्ममा पनि अहिले पछिल्लो समय विकृति छ, धर्मको नाममा व्यापार भइरहेको छ, कतै त्यसकै लागि त होइन भन्न सक्ने प्रश्न उठाउनेहरू पनि छन् होला, के भन्नुहुन्छ?
दोषी एउटाले बिरायो शाखा पिरायो होइन। प्राय धर्मको नाममा धेरै ठाउँमा छ, तर आज सत्य सोझो गर्छु भनेर निस्केको मानवलाई त्यही दोषले गर्दा अवरोध धेरै छ, हुन सक्ला। तर म आज सबै कुरा त्याग गरेर बसेको छु। अन्न पानी खान पनि मलाई गाह्रो छ होइन।
हजुर,
अब दुध दही खान पनि मलाई गाह्रो छ।
भेगन हुनुहुन्छ तपाईँ?
म भन्दाखेरि चाहिँ अब अङ्ग्रेजीमा भेगन अनि नेपालीमा के हो?
नेपालीमा शाकाहारीमा पनि के भन्छ?
महाशाकाहारी।
हजुर
म त्यो खास भेगन भन्छ कि भेगन भन्छ होइन, त्यो हो म।
हजुर।
मलाई चाहिँ एकदम भगवान्को आदेश अनुसारले मात्रै खानेकुराहरू खानुपर्ने हुन्छ। अब
त्यो आदेश चाहिँ कहिले आउँछ? राति आउँछ कि कति बेला आउँछ आमा भन्न मिल्छ?
अटोमेटिकै हुन्छ यो। अब यो नखा, यो नखा, यसमा यो छ, यसमा यो छ। पाथिभरा माता भनेको प्राकृतिक पुजारी भएको भएर, प्राकृतिकको पुजारी भएको भएर खानालाई चाहिँ आदेश हुन्छ। सबै प्राणीहरू जगतमा जति भएका प्राणीहरू सबै मेरा सन्तान भन्नुहुन्छ उहाँले। बाइचान्स साग पखालेर राम्रोसँग पखालेर पकायो भने पनि आदेश हुन्छ नखा भनेर। अब जस्तै काउलीलाई पनि यी विविध कुराहरू छ जो प्राकृतिक उब्जाएका कुराहरू मा त्यस्तो किराहरू छ भने खान सक्दिनँ, गाह्रो हुन्छ, आफै नै हट्छ, हुन्न नि भनेर भित्रैदेखि आत्मै।